हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक कांग्रेस क्रियाशील सदस्यतामा विवाद, विवादित क्षेत्र टुङ्ग्याउन छानबिन समितिलाई नै प्रतिवेदन फिर्ता। केही दिनभित्र नै ओलीलाई संसदीय दलको नेताबाट हटाउने माधव नेपाल समूहको तयारी। एकाएक देउवा सरकारले छिटै एमसीसी पास गर्ने निर्णय। गोकुल बास्कोटाको व्यङ्ग्य, अग्रगामी मोर्चाले खुल्को एमसीसी पास गरेर देखाए हुन्छ। जुन दललाई खारेज गर्न माग गर्दै आयोग पुगेका थिए त्यही दलको सांसद भन्दै सर्वोच्च पुगे पूर्व माओवादीका नेताहरू। म माओवादी छोडेर एमालेमा प्रवेश गएको छैन, सांसद पद बचाइ पाउँ टोपबहादुर रायमाझी। अन्तत सकियो मन्त्रिपरिषदको बैठक। मन्त्रिपरिषद विस्तार र मन्त्रालयको भागबण्डा मिलाउने शीर्ष नेताहरूलाई जिम्मा। 22 जना सांसदलाई सोधेको स्पष्टीकरणबारे निर्णय लिन एमालेको स्थायी कमिटिको बैठक बस्दै। गठबन्धनकै नेताहरूको आक्रोशबाट घेरिए प्रधानमन्त्री देउबा, एमसीसी एजेन्डामा प्रचण्ड भने मौन। एमसीसी सम्झौता अनुमोदनबारे अहिलेको गठबन्धनमा कुनै कुरा नभएको नेता राहुलको दावी। र माओवादी केन्द्रमै रहेको दावी गर्दै टोपबहादुर रायमाझी सहित 4 नेता सर्वोच्च अदालतमा बिहिबार पेशी तोकियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रको कारबाहीको सिफारिसको आधारमा प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएका 4 जना पूर्व मन्त्रीले पुनः सांसदको रूपमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। उनीहरूको रिटलाई सर्वोच्च अदालतले रिटमाथिको सुनवाईका लागि बिहिबारका लागि पेशी समेत तोकेको छ। माओवादी केन्द्रले गत चैत्र 26मा नेकपा एमाले प्रवेश गरेको भन्दै कारबाही गरेको थियो। कारबाहीमा पर्नेमा टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी थिए। राष्ट्रिय सभाका सांसद रामबहादुर थापा बादल पनि कारबाहीमा परे पनि उनी हालै भएको उपचुनावमा पराजित भएका छन्। आफूहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पत्रका आधारमा संसद सचिवालयले सांसद पदबाट मुक्त गर्ने निर्णय संविधान ऐन र माओवादीको विधान विपरीत भएको भन्दै उनीहरू परमादेशबाट सांसद पदमा पुनर्बहाली माग गर्दै अदालत पुगेका हुन्। रायमाझी, भट्ट, प्रभु शाह र चौधरीले आफूहरूले दल त्याग नगरेको र निर्वाचन आयोगले असार 23 गते दिएको विवरणमा आफूहरू माओवादी केन्द्रकै सदस्य रहेको भन्दै सभामुखले आफूहरूको सदस्यता खारेज गरेको निर्णय बदरबहागी हुनुपर्ने माग गरेका छन्। माओवादी केन्द्रीय समितिले गर्नुपर्ने निर्णय गैरकानुनी तरिकाले अध्यक्ष प्रचण्डले मात्रै गरेको र संविधानले अध्यक्षलाई दिएको 5वटा अधिकारमा प्रतिनिधि सभा सदस्यको पद खारेज गर्ने अधिकार नरहेको रिटमा निवेदन गरिएको छ। त्यस्तै राजनीतिक दल सम्बन्धी ऐनको दफा 32ले दल त्याग भएको पुष्टि हुनुपर्ने भनेको र आफूहरूले दल त्याग गरेको पुष्टि हुने कुनै प्रमाण नरहेको समेत उनीहरूले बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेको माधव कुमार नेपाल समूहका नेता मेटमणि चौधरीले आफूहरू केही दिनमा नै सरकारमा जाने बताएका छन्। काठमाडौँको बुद्धनगरमा बसेको माधव पक्षको नेताहरूको बैठकमा चौधरीले यस्तो बताएका हुन्। उनले अबको केही दिनमा नै केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट नै हटाउने समेत दावी गरेका छन्। धेरै सांसदहरूले हामीतिर आउने प्रतिबद्धता जनाउनु भएको छ, 10-15 दिनमा परिस्थिति फेरिन्छ, चौधरीले भनेका छन्। बैठकमा माधव समूहका जम्मा 19 सांसदको उपस्थिति रहेको थियो। यता आज प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा माधव समूहका नेता विजय पौडेलले भने आफूहरू सरकारमा नजाने बताएका थिए। पछिल्ला राजनीतिक घटनाक्रमले नेकपा एमालेको विग्रह झन गहिरो बनाउँदै लगेको देखिएको छ। पछिल्लो पटक नेपाल र उनी पक्षका सांसदहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई भावी प्रधानमन्त्रीका रूपमा समर्थन गर्दै राष्ट्रपति कार्यालय शीतल निवासमा हस्ताक्षर बुझाएपछि विवाद उत्कर्षमा पुगेको थियो। देउबालाई प्रधानमन्त्रीका लागि विश्वासको मत दिएपछि झन ओली र माधव समूहप्रति रुष्ट बनेका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूसँग आँट र हिम्मत रहेको भन्दै आएका छन्। मुटु दरौ बनाएर भिड्न उत्रिएको निकष्टहरूलाई बताउँदै केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट नै हटाई छाड्ने दावी गरेका छन्। उनले पछिल्लो समय ओलीलाई एमाले अध्यक्षबाट हटाउने रणनीतिका साथ कदमहरू चालिरहेका छन्। यसै हप्ता माधव नेपालले कार्यकर्ताहरूसँगको छलफलमा भने ओली सिद्धिसकेको त भन्दिन, घिटी घिटी बाँकी छ। राजनीतिक रूपमा ओली सिद्धिने अवस्थामा भएको दावी गर्दै उनले महत्त्वपूर्ण सङ्केतहरू गरेका छन्। ओलीलाई घाटमा पुगेका र घाटे वैद्यले काम गर्न सक्छ कि भन्ने मात्र बाँकी रहेको तर्क गर्दै राजनीतिक रूपमा सिद्धिन लागेको बताएका छन्। यसबाट नेपाल जसरी पनि ओलीलाई पार्टी अध्यक्षबाट ढिलो या चाँडो हटाउने गरी बढेको स्पष्ट देखिएको छ। पार्टी एकताका लागि उनले ओलीको अध्यक्षबाट राजीनामालाई शर्तका रूपमा सारेका छन्। ओली हटेमा तेस्रो व्यक्तिलाई कार्यवाहक अध्यक्ष बनाएर जान नेपाल तयार रहेको बुझिएको छ। कार्यवाहक अध्यक्ष मार्फत एमालेको 10औं महाधिवेशन गर्न सकिने माधव नेपालको प्रस्ताव छ। महाधिवेशनमा जाँदा पनि उनको शर्त छ, 2 जेठ 2075 सम्मको एमाले गठित सङ्गठित सदस्यलाई मात्र मानेर महाधिवेशनमा जानुपर्ने उनले शर्त राखेका छन्। महाधिवेशनमा जाँदा त्यसपछि सङ्गठित सदस्य बनेकालाई मान्न नेपाल तयार छैनन्। दर्शकबिन, त्यसैगरी सरकार गठन गरेको 2 साता नबित्दै जनस्तरबाट आलोचना खेप्न थालेका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो गठबन्धनका नेताहरूबाट पनि आलोचनाको शिकार भएका छन्। देउवाले सरकार सम्हालेपछि बुधबार लामो समयसम्म बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवा नेताहरूका प्रश्नहरूबाट घेरिन पुगेका छन्। सरकारमा आए लगत्तै केपी शर्मा ओलीले जस्तो विवादास्पद निर्णय गरेको आरोप खेपेका देउवाले व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाएपछि गठबन्धनका नेताहरू असन्तुष्ट भएका थिए। त्यसको स्पष्ट दृश्य उनले बुधबार बालुवाटारमा राखेको बैठकमा देखिएको छ। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जसपाका उपेन्द्र यादव, डा बाबुराम भट्टराई, अशोक राई, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र दुर्गा पौडेल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट उपस्थित भएका विजय पौडेल लगायतका नेताहरूले गठबन्धनसँग सल्लाह नगरी एकलौटी रूपमा व्यापारी श्रेष्ठलाई मन्त्री बनाएकोमा चर्को आलोचना गरेका छन्। राष्ट्रिय जनमोर्चा अध्यक्ष केसीले प्रधानमन्त्री देउवाले सरकारमा आएको पहिलो प्रहमै गल्ती गरेको भन्दै आपत्ति जनाएका छन्। उनले बैठकमा भनेका थिए, तपाईले हाम्रो ठूलो भरोसा गरेका छौँ। केपी ओली प्रवृत्ति नदोहोऱ्याउनुहोस्, हरेक निर्णय गठबन्धनसँग सल्लाह गरेर मात्र लिनुहोस्, होइन भने हामीले विरोध गर्नुपर्ने अवस्था आउँछ। बैठकमा राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले सरकारले खोपलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएकी छिन्। त्यस्तै केसीकै समर्थनमा उत्रिँदै माओवादीका उपाध्यक्ष श्रेष्ठले सरकारलाई कुनै पनि गल्ती गर्ने छुट नभएको बताएका छन्। उनले भने, यो सरकारलाई कुनै पनि गल्ती गर्ने छुट छैन, सानो सानो गल्ती हुनबाट पनि जोगिनुपर्छ, मनोमानी गर्न पाइँदैन। जनमोर्चाका अध्यक्ष केसी र उपाध्यक्ष पौडेलले आफूहरू एमसीसीको पक्षमा नरहेको र त्यसको पारित गर्न नहुनेमा जोड दिएका छन्। केसीले भने, सरकारले एमसीसी पारित गर्न खोजे हामी विरोध गर्नेछौँ, हामी गठबन्धनमा रहेको औचित्य रहँदैन। जनमोर्चाले एमसीसीको विरोध गर्दा गर्दै पहिले एमसीसीको विपक्षमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने मौन बसेका छन्। त्यस मामिलामा नेता श्रेष्ठले पनि केही बोलेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेताहरूको आक्रोश र सुझाव सुनिसकेपछि आफूले अब गल्ती नगर्ने प्रतिबद्धता जनाएका छन्। उनले नेताहरूका अघि भने, गल्ती भइहाल्यो, अबदेखि विचार गर्नेछु। दर्शकबिन, त्यसैगरी अन्तत नेकपा एमालेको माधव नेपाल समूह तत्काल सरकारमा नजाने निर्णय भएको छ। बुधबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा सहभागी भएका नेता विजय पौडेलले एमालेभित्र एकताको विषयमा परामर्श चलिरहेका कारण तत्काल आफूहरू सरकारमा सहभागी नहुने बताएका हुन्। हामी तत्काल सरकारमा आउने सम्भावना छैन, पार्टी एकताकै लागि प्रयास गरिरहेका छौँ। उनले बैठकमा भने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। संसद पुनर्स्थापनाको माग गर्दै 5 दलका 146 जना सांसदले सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न माग गर्दै हस्ताक्षर बुझाएका थिए। अदालतले असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी गरेको थियो। सोही बमोजिम राष्ट्रपति भण्डारीले असार 29 गते देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी थिइन्। साथै साउन 3 गते प्रधानमन्त्री देउवालाई गठबन्धनका सांसदहरूले विश्वासको मत दिएका थिए। 29 असारमा प्रधानमन्त्रीमा नियुक्ति भएका देउवाले अहिलेसम्म मन्त्रीमण्डल विस्तार भने गर्न सकिरहेका छैनन्।
त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भएको गठबन्धनमा अमेरिकी सहयोग एमसीसी सम्झौताबारे कुनै कुरा नभएको हेक्का राख्न स्मरण गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले एमसीसी सम्झौता अगाडि बढाउन सक्ने चर्काचर्की बीच रावलले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन गर्नु राष्ट्रघाती काम हुने दोहोऱ्याएका छन्। रावलले ट्विटर मार्फत लेखेका छन्, नेपालको संविधान, कानुन, राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान नहटाई एमसीसीसँगको सम्झौता अनुमोदन गर्नु राष्ट्रघाती काम हुनेछ। देश उपनिवेशकरणतर्फ धकेलिनेछ। यस्तो काम सरकार र पार्टीले नगरून्। यसबारे प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भएको गठबन्धनमा कुनै पनि कुरा नभएको हेक्का गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदा आलोचना सुरु भएको भन्दै तत्काल आफ्नो पार्टीबाट सरकारमा पठाउने नेताहरूको नाम बुझाउन गठबन्धनभित्रका दलहरूलाई आग्रह गरेका छन्। आज बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा काङ्ग्रेस सभापति समेत रहेका देउवाले माओवादी केन्द्र र जसपाले ढिलाइ गर्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताएका हुन्। मलाई धेरै समस्या हुन लागिसकेको छ, तपाईहरूले समयमा मन्त्री बन्नेको नाम दिन सक्नु भएन, यसले बाहिर समेत राम्रो म्यासेज गएको छैन, आलोचना हुन थालिसक्यो, देउवाको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ। जतिसक्दो चाँडो नाम दिनुहोस्, मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिएपछि मात्रै काम गर्न सजिलो हुन्छ। बैठकमा देउवाको कुरा सुनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवले एक दुई दिनभित्रै नाम दिन्छौँ, तपाईलाई अप्ठ्यारो पर्न दिँदैनौँ भन्ने जवाब दिएका छन्। त्यसपछि प्रधानमन्त्री देउवाले जनमोर्चालाई पनि सरकारमा सहभागी हुन आग्रह गरेका थिए। जवाफमा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र सांसद दुर्गा पौडेलले आफूहरू प्रतिगमन विरोधी आन्दोलन परास्त गर्न मात्रै गठबन्धनमा सहभागी भएको भन्दै सरकारमा सहभागी नहुने कुरा पहिले भनिसकेको बताएका छन्। राष्ट्रिय जनमोर्चा सरकारमा जाँदैन, राम्रो काम गरे समर्थन गर्छ भनेर पहिला नै भनेको हो, अहिले पनि म यही कुरा दोहोऱ्याएको छु। देउवाको आग्रहपछि अध्यक्ष केसीले बैठकमा भनेका थिए, मन्त्री कसलाई बनाउने नबनाउने तपाईँको कुरा हो, हामी गलत कुराको भण्डाफोर र सही कुराको समर्थन गरिरहन्छौँ। तपाईहरूले राम्रो काम गर्नु भएन भने जनमोर्चा प्रतिपक्षमा बस्न सक्छ, कुनै आपत्ति छैन। केसीले यस्तो बताएपछि प्रधानमन्त्री देउवाले सरकारमा मात्रै नजाने कि संवैधानिक राजनीतिक नियुक्ति बारेमा पनि सहभागी नहुने भनेर प्रश्न गरेका थिए। जवाफमा केसी र पौडेलले त्यस्ता नियुक्तिहरू संविधान सम्मत हुन्छन् र न्यायपूर्ण हुन्छ भन्ने सहभागी हुन कुनै आपत्ति छैन भन्ने जवाब फर्काएका छन्। बैठकमा एमालेको माधव नेपाल समूहको प्रतिनिधित्वका बारेमा समेत छलफल भएको थियो। बैठकमा सहभागी माधव समूहका नेता डा विजय पौडेलले आफूहरू सरकारमा जाने सरकारको विषय नै नभएको भन्दै नीतिगत सुझाव मात्रै दिन सक्ने बताएका छन्। बैठकमा सहभागी पौडेलले कोभिड विरुद्धको खोप र कोभिडबाट प्रभावित सबै तहका जनता र व्यवसायीहरूलाई राहत पुग्ने प्याकेजको व्यवस्था गर्न सुझाव दिएका छन्। सानादेखि ठूला व्यवसायी र आधारभूत वर्गका लागि के गर्ने, यसमा सरकारले विशेष ध्यान दिन जरुरी छ, एमाले नेता पौडेलले भनेका छन्। बैठकमा प्रधानमन्त्री देउवाले मन्त्री बन्नेको नाम दिन गठबन्धनभित्रका दलहरूलाई आग्रह गरे पनि कसले कति नाम दिने र कसलाई कतिवटा मन्त्रालयको जिम्मेवारी दिने भन्ने स्पष्ट छलफल नभएको बैठकमा सहभागी एक नेताले बताएका छन्। पाँच दलीय गठबन्धन मध्ये जनमोर्चा सरकारमै नजाने र एमालेको माधव समूह पनि तत्काल सरकारमा नजाने पक्षमा छ। अहिलेको समीकरण अनुसार दुई दल सरकारमा नजाने भएकाले तीन दल काङ्ग्रेस, माओवादी र जसपाले 6-6वटा मन्त्रालय भागबण्डा गर्ने तयारी रहेको छ। काङ्ग्रेस र माओवादीले दुई दुईवटा मन्त्रालय पाइसकेकाले अब विस्तारमा उनीहरूले चार चारवटा मन्त्रालय पाउनेछन्। माधव नेपालसँग सरकारमा सहभागीको विषयलाई लिएर देउवा र प्रचण्डले आजै छलफल गर्ने गठबन्धनको बैठकमा निर्णय भएको एक नेताले बताएका छन्।